तपाईँ हेर्दै हुनुहुन्छ our blessing TV.
दर्शकबिनहरू, यहाँ सबैलाई जय मसीह साथै नमस्ते भन्न चाहन्छु। आज म तपाईँहरूको बिचमा अन्तर्वार्ता लिएर आएको छु। मसँग हुनुहुन्छ हाम्रो एनसीएसका महासचिव पास्टर दिलीराम पौडेल। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत भन्न चाहन्छु।
यो अन्तर्वार्ता गर्ने मौका तपाईँले दिनुभएको लागि म सबै दर्शकहरूलाई र हाम्रो आशिष टिभीलाई धेरै धन्यवाद दिन चाहन्छु।
एनसीएस के हो, यसको विषयमा भनिदिनुहोस् न।
अब यसको लामो इतिहास छ। यो सबै कुरा चाहिँ एकताको विषयमै सुरु भएको। तपाईँलाई थाहा छ, 1960मा नेपालमा थोरै मण्डलीहरू थियो अनि त्यो थोरै मण्डलीभन्दा पनि विश्वासीहरू थिए। अनि ती विश्वासीहरू भएको कारणले गर्दा त्यतिखेर चाहिँ एउटा अब नेपाल क्रिस्चियन फेलोसिप, अब क्रिस्चियनहरूको एउटा फेलोसिप एनसिएफ भन्ने थियो। त्यो चाहिँ चर्चको मात्रै, चर्चको पनि होइन, त्यो चाहिँ तपाईँको सङ्घ संस्थाहरूको पनि होइन, त्यहाँ क्रिस्चियनहरूको एउटा फेलोसिप थियो। त्यो पछि बढ्दै बढ्दै गयो अनि मण्डली धेरै हुँदै गए। नेपालमा डिनोमिनेसनहरू आउन थाले, सङ्घ संस्थाहरू आउन थाले। त्यसपछि स्थानीय मण्डलीहरूले पनि आफ्ना छोरी चर्चहरूको विकास हुन थाल्यो। त्यसपछि एउटा छोरी चर्च एसोसिएसन, त्यसपछि चर्च समूह भन्नेहरू सुरु भए। अनि त्यो बेलामा चाहिँ क्रिस्चियन फेलोसिपले मात्रै सबैलाई एक ठाउँमा ल्याउने वातावरण बनेन। त्यो नबनेको कारणले गर्दा त्यतिखेर चाहिँ एउटा गुरुसङ्गति सुरु गर्ने कोसिस गरियो, धेरैचोटि भेटियो, तर पनि त्यसले चाहिँ पनि एउटा गन्तव्य दिन सकेन। र त्यसपछि 1960 सालमा सबै नेपालका मण्डली, डिनोमिनेसन, सङ्घ संस्था एकै ठाउँमा आएर एउटै विचार राखेर, हो एनसिएफ छँदैछ, एजी छँदैछ, नन एजी नन एनसिएफ पनि छ, स्वतन्त्र मण्डलीहरू पनि छन्, प्रेसिडेन्ट मण्डली पनि छन्, ब्याप्टिस्ट मण्डली पनि छन्, तर यी सबैलाई समेट गर्नका लागि एउटा साझा थलोको रूपमा एउटा केही कुरा बनाउनु पर्छ भन्ने उद्देश्यले नेपालका मण्डलीका अग्रजहरूले प्रार्थना गरेर बनाइएको एउटा साझो थलोको रूपमा स्थापित गरेको एउटा यस्तो प्रकारको साझा थलो हो। त्यसैलाई नै नेपाल क्रिस्चियन समाज भनिन्छ। सबैको साझा, सबै आउने, कुराकानी गर्ने र विशेष त्यो चाहिँ नेपाल क्रिस्चियन समाज नै हो। नेपाल क्रिस्चियन समाजका चारवटा कुराहरू छन्। साझा थलोको रूपमा गरिने चारवटा कुरामा चाहिँ एउटा चाहिँ मिलनबिन्दु कसरी हुन्छ। त्यो बेला कस्तो थियो भने एउटा मण्डली समूह अर्को मण्डली समूह नबोल्ने समय थियो, नहेर्ने समय थियो, गाह्रो अवस्था थियो, अनेकता थियो। त्यो बेलामा चाहिँ होइन है, हामी चाहिँ डिनोमिनेसनको टोपी फुकालेर होइन, अब त्यसपछि सङ्घ संस्थाको टोपी फुकालेर हामी चाहिँ एउटा समाज स्थापना गर्नुपर्छ भनेर नेपाल क्रिस्चियन समाज स्थापना भयो। पहिलो चाहिँ मिलनबिन्दु, दोस्रो चाहिँ संयुक्त आवाज, आवाज दिनुपर्ने ठाउँमा आवाज दिने। जस्तै उदाहरणका लागि सरकारलाई केही भन्नु पर्यो नेपाली मण्डलीको तर्फबाट, अन्तर्राष्ट्रिय समूहलाई केही भन्नु पर्यो नेपाली मण्डलीको तर्फबाट, अथवा सामूहिक रूपमा प्रार्थना गर्नु पर्यो, नेपाली मण्डलीको आवाज के हो त? त्यो आवाजलाई चाहिँ एक ठाउँमा जम्मा गरेर दिने आवाज हो। यो नेपाली क्रिस्चियन समाजको आवाज चाहिँ सिनर्जी आवाज हो। विभिन्न बाजाहरू बजन विभिन्न प्रकारले बजिराखेका हुन्छन् अनि ती सबै बाजा मिलेर एउटा आवाज भन्छ, त्यसलाई चाहिँ सिनर्जी आवाज भन्छन्। अनि त्यो आवाज दिने काम चाहिँ नेपाल क्रिस्चियन समाजको आवाज हो। अर्को कुरा चाहिँ सञ्चारको केन्द्र, त्यहाँ चाहिँ इन्फर्मेसन लिने, जम्मा गर्ने, सञ्चारहरू कलेक्सन गर्ने, अनि त्यसपछि चाहिँ त्यो जहाँ जहाँ पठाउनु पर्छ पठाउने। उदाहरणको लागि अहिले चाहिँ यो बेलामा हामी कोभिडको समयमा छौँ, कोभिडको गाह्रो छ, धेरैजनालाई आवश्यक परेको छ र धेरैजना दिने व्यक्तिहरू छन्। त्यसमा नेपाल क्रिस्चियन समाजले पहल गरिदिन्छ, हो तपाईँले दिने हो भने आवश्यक परेका व्यक्ति त्यहाँ छन् है, तपाईँले यो सञ्चार चाहियो भने यहाँ इन्फर्मेसन यहाँ छ है भनेर सञ्चारको आदान प्रदान गर्ने त्यस्तो प्रकारको एउटा हबको रूपमा स्थापित भएको। र तेस्रो कुरा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा नेटवर्क, नेपालभित्र भएका सङ्घ संस्था, नेपालभित्र भएका मण्डली, नेपालभित्र भएका विश्वासीहरू, नेपालमा के छ, कोसँग के छ, त्यो प्रकारको कुराहरू विचार गरेर र अन्तर्राष्ट्रिय लेभलमा नेपाली डियास्पोरासँग के छ, अन्तर्राष्ट्रिय समूहसँग के छ, नेपालले के काम गर्नु, नेपालमा के काम गर्न सकिन्छ, के आवश्यक छ, यो कुरालाई नेटवर्क गराउने काम चाहिँ नेपाल क्रिस्चियन समाजले यस्तो योजना राखेर, उद्देश्य राखेर स्थापित भएको र अहिले पनि हामी त्यही विषयमा काम गरिरहेका छौँ।
हुन्छ, धन्यवाद। त्यो हजुरले राम्रोसँग बताइदिनु भयो। एनसिएस अहिले अझसम्म पनि धेरै मान्छेहरूले उनीहरूलाई लागिरहेको होला कि एनसिएस के हो भन्ने कुरा उहाँहरूको मनमा थियो होला, तर आज तपाईँले एनसिएसको विषयमा राम्रो ब्रिफली गरिदिनु भयो। अनि हामीले यो साथै एनसिएस भन्ने कुरा त बुझ्यौँ, तर यसले गर्ने काम चाहिँ के के हो भन्ने कुरा नि अझै मान्छेहरूलाई लाग्न सक्छ। यसको विषयमा थोरै बताइदिनु भने राम्रो
अघि मैले केही भनिहालेँ, यो चारवटा कुराहरू एनसिएसले गर्छ। र पहिलो कुरा चाहिँ हामीले भनिहाल्यौँ, भेट्ने, सेवा, सङ्गति, सम्मेलन, भेटघाट, कुराकानी गर्ने, सँगै प्रार्थना गर्ने, एक ठाउँमा भेला भन्ने, देशको विषयवस्तुहरूको विषयमा कुरा गर्ने, देशमा क्रिस्चियनहरूसँग परेका दुःख सुखका कुराहरू गर्ने, डक्ट्रिनल थियोलोजिकल इस्यु हुँदाखेरि आएर एकै ठाउँमा विभिन्न डिनोमिनेसन आएर छलफल गर्ने, हामी यो गरौँ यो नगरौँ भन्ने, अनि त्यसपछि देशमा आवश्यक कुराहरू के हो त्यो विषयमा आएर एकै ठाउँमा बसेर छलफल गर्ने, कुराकानी गर्ने, सङ्गति गर्ने, त्यो चाहिँ एउटा पाटो हो। अर्को दोस्रो पाटो चाहिँ हामीले अघि भन्यौँ, जस्तै अब नेपालमा कानुन आयो, कानुनले नेपाली क्रिस्चियनहरूको विरुद्धमा आयो, अनि त्यसपछि नियमहरू आयो, संविधानहरू आयो, र हामीले नेपाली क्रिस्चियनहरूको आवाज के हो भने सरकारसँग पुर्याउने, कोही मान्छे सतावटमा पर्दाखेरि उसको लागि पहल गरिदिने, भेट्ने, आर्थिक रूपमा एक आपसलाई सहायता गर्ने, त्यस्तो प्रकारको एउटा संयुक्त आवाज के चाहिएको छ त्यतिखेर? अहिले नेपाललाई चाहिँ पश्चातापी आवाज चाहिएको छ। त्यसले गर्दा हामी सबै मिलेर पश्चातापी आह्वानको लागि प्रार्थना गरिरहेका छौँ। त्यस्तै हामीलाई कोभिडको लागि अहिले विश्वासीहरू गाह्रो भएको छ, त्यसले गर्दा हामी कहाँ के छ भनेर एकले अर्कालाई सहायता गर्नलाई हामी कोसिस गरिरहेका छौँ। एउटा आवाज के हो, के आवाज चाहिएको छ देशलाई, क्रिस्चियनहरूको तर्फबाट आवाज के चाहिएको छ? हामीले कुनै समयमा चियानको कुराहरू गऱ्यौँ, कति कति समय हामीलाई विश्राम स्थलको ठाउँ चाहिन्छ भनेर कुराकानी गऱ्यौँ, हामीले आवाजहरू उठायौँ। कहिले हामी क्रिसमस छुट्टीको कुराहरू गऱ्यौँ, कहिले हामीलाई यो नियम खारेज हुनुपर्छ भन्यौँ, कहिले हामीले यो नियम बनाउनुपर्छ भन्यौँ, हामीले नेपाली चर्चहरूलाई मान्यता दिनुपर्छ भन्ने आदि आदि कुराहरूको आवाज ठिक आवाज ठिक प्रकारले पुर्याउने कामहरू देशभित्र र देश बाहिर पुर्याउने काम चाहिँ एनसिएसले गरिराखेको छ। र तेस्रो कुरा चाहिँ हामीले अघि पनि भन्यौँ, यो एउटा सञ्चार सङ्कलन गर्ने कुराहरू अहिले चाहिँ नेपालको सर्वे भइराखेको छ, कहाँ हामी छौँ कहाँ छैनौँ भन्ने प्रकारको सर्वे भइराखेको छ। त्यसपछि अहिले इन्फर्मेसन कलेक्सन गर्ने कुरा भइराखेको छ, कतिजना प्रभुमा सुते, कतिजना बिमारी भयो, कतिजना कोभिडलाई आदि आदि कुराहरूको हामीले सञ्चार गरिरहेका छौँ। कहाँ आवश्यकता छ, कहाँ मानिसहरू खान पाइराखेका छैनन्, त्यो स्रोत कहाँ छ, आदि आदि प्रकारको सञ्चार आदान प्रदान गर्ने कुराहरू चाहिँ हामीले गरिराखेका छौँ। त्यो चाहिँ हाम्रो तेस्रो काम हो। र चौथो काम चाहिँ नेटवर्क, मैले अघि पनि भने, धेरै मान्छेहरूसँग छ, धेरै मान्छेहरूसँग छैन, भएका मान्छे र चाहिने मान्छेहरूको मिश्रण गराइदिने काम पनि एनसिएसले गर्छ। यी चारवटा कुराभित्र रहेर हामीले काम गरिरहेका छौँ। अनि यो काम गर्नलाई नेपालमा स्थापित भएका 77 जिल्लामा स्थापित भएका समाज, समूह, त्यसपछि समुदाय, सङ्घ, सङ्गठन जेको नामले पनि जिल्लामा स्थापित भएका समाजहरूसँग हामीले नेटवर्क गर्छौँ। त्यस्तै नेपाल क्रिस्चियन समाजका 7वटै प्रदेशमा समितिहरू छन् र त्यो समिति मार्फत हामीले काम गर्छौँ। त्यस्तै हाम्रा भएका 28वटा डिपार्टमेन्टहरू छन्, विभिन्न क्षेत्रमा काम गर्ने, जस्तै डिजास्टर क्षेत्रमा काम गर्ने, फ्यामिलीको क्षेत्रमा काम गर्ने, चिल्ड्रेनको क्षेत्रमा काम गर्ने, दिदीबहिनीको क्षेत्रमा काम गर्ने, जवानहरूको बिचमा काम गर्ने, स्पिरिचुअल पाटोहरू छ त्यहाँ चाहिँ संस्कृतिको विषयमा काम गर्ने, म्युजिकको विषयमा काम गर्ने, धेरै प्रकारका डिपार्टमेन्टहरू छन्। अन्तर्धार्मिकका कुराहरू, राजनीति, धार्मिक स्वतन्त्रताका विषयमा कुरा भयो, त्यसपछि हामीले गर्ने चाहिँ अर्को अन्तर्राष्ट्रिय समन्वय आदि विभिन्न कुराहरूको विषयमा हाम्रा ती 29वटा विभागले विभिन्न प्रकारको ठाउँमा नेटवर्क गरेर हामीले काम गरिरहेका छौँ। र त्यो नेपालको परिस्थितिमा के के काम पर्छ, के हो क्रिस्चियनले गर्नुपर्ने काम, त्यो विषयमा हामीले जागरुक भएर यो कामहरू गरिरहेका छौँ।
हुन्छ। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। मसँग एउटा अन्तिम प्रश्न छ, कति कुराहरू आइसकेको छ र किन क्रिस्चियनहरूले एकले अर्कालाई यसरी सहायता गर्छन् भन्ने कुरामा धेरै कुराहरू सुनिरहेको हुन्छु। यसको विषयमा धेरै थोर केही कुराहरू बताइदिनुहोस् न।
यो चाहिँ येशू क्रिस्टको आज्ञा हो। येशू क्रिस्टको आज्ञा के हो भने, यदि तिमीसँग दुईवटा कुरा केही छ भने जसलाई चाहिन्छ त्यसलाई देल। बाइबलमा के भन्छ भने देल त तिमीलाई दिइनेछ। येशू क्रिस्टले आफ्नो जीवन हामीलाई दिनुभयो, हामी उहाँसँग यस भन्यौँ। त्यसले गर्दा हामीले पनि येशूको बाटो पछ्याउनु पर्ने हुन्छ। येशूले आफ्नो स्वर्ग सबै कुराहरू, स्वर्ग विलासहरू त्यागेर पृथ्वीमा आउनुभयो, मानिसको रूप लिएर दुःख कष्ट सबै भोग्नुभयो र मानिसहरूलाई स्वर्गीय राज्यमा बाटो बनाउनको लागि उहाँ स्वर्गारोहण हुनुभयो। त्यसरी नै त हामी क्रिस्चियनहरूले पनि गर्नुपर्ने हुन्छ। हामीलाई नुन हुनको लागि भनिएको छ। नुन भनेको त्यो हो जहाँ चाहिँ हामीले स्वाद नभएको ठाउँमा हामीले स्वाद दिनका लागि, हामीलाई ज्योति हुनलाई भनिएको छ, चम्किरहनलाई भनिएको छ। त्यसले गर्दा येशू क्रिस्टको प्रेम बोलीमा मात्रै होइन। याकुबको पुस्तकमा के भन्छ, जाऊ मिठो मिठो खाऊ, राम्रो राम्रो लाऊ भनेर हुने होइन। त्यसले गर्दा नाङ्गोलाई हामीले दिने, भोकोलाई हामीले खुवाउने, अशिक्षितलाई स्वास्थ्य बनाउने र रोगी बिमारीहरूलाई अस्पतालको सेवा गर्ने, यी आदि विभिन्न कुराहरू छन्। र कम्युनिटी डेभलपमेन्टको कुराहरू गर्ने, सामुदायिक विकासको कुरा गर्ने, यी काम हामीलाई गर्नलाई बाइबलिकल मेन्डेट छ। त्यस कारणले क्रिस्चियनहरूले चाहिँ सामाजिक कामहरू, एक्लै अर्कालाई सहायता गर्ने कामहरू, गरिब दुखीलाई दिनेहरू, पढ्न नसक्नेलाई पढाउनेहरू, हस्पिटलमा उपचार गर्न नसक्नेलाई उपचार गराइदिनेहरू, यी विभिन्न प्रकारका कुराहरू क्रिस्चियन समुदायले गर्ने मुख्य कारण चाहिँ बाइबलिकल मेन्डेट हो, येशू क्रिस्टको आज्ञा।
तपाईँ हेर्दै हुनुहुन्छ our blessing TV,